पछि नहट्नु हर्क साम्पाङ जिन्दाबाद।
है।
यसमा त हजुरले मलाई कन्ट्याक्ट गर्छ होइन, म आफै हजुरलाई कन्ट्याक्ट गरेर आएको हो नि होइन।
होइन
भनेपछि म हर्क साम्पाङजीको त्यति फ्यान हुँ र उहाँलाई जसले स्टन्ट भन्छ नि, म पनि त्यही भन्छु कि यस्तो स्टन्ट गर न बाबा सबैले होइन, त्यस्तो स्टन्ट गर्ने हामी पनि देश बन्छ भने किन नगर्ने स्टन्ट।
हाम्रो इन्जिनियर साहेब यहाँ आइसक्नु भएको छ, इन्जिनियर वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ। र आज सर नमस्कार। ए सर व्यस्तै हुनुहुन्थ्यो क्या
म अलिक व्यस्तै छु। के थियो
आज यहाँ त्यो माथिकै लागि सर, त्यहाँनिर इन्जिनियर सहित अब सधैँ उपस्थित हुने नै गर्नुहुन्छ त्यहाँ माथि।
माथिकै लागि? हजुर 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 हजुर। माथि कमलजी हुनुहुन्छ, माथि कमलजी।
ए माथि चाहिँ त्यो चाहिँ कस्तो, त्यसलाई चाहिँ के गर्नुपर्ने छ सर?
त्यो बनाएको पिच चाहिँ भत्किन थाल्यो भनौँ न। त्यो तल खोल्सी छ आउटलेट, त्यो आउटलेट भत्किन लागेको हुनाले चाहिँ त्यसलाई संरक्षण गर्नुको लागि हो।
हो खोल
त्यो भत्कियो भने फेरि बाटै सबै तान्छ त्यसले, पिच गरेको बाटो।
अवरुद्ध हो।
हजुर।
ल हुन्छ सर, हवस्।
सर यसै गरेर हजुरको अझै अघि बढ्छ है।
ल हस् हुन्छ। हाम्रो त हजुर यो त के अरे नन स्टप गइरहेको छ है त।
सुरज सर आउने जति गाउँछ अझ।
लगाइदिनु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
होइन
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
समीर तामाङको दाजु पनि आज ढुङ्गा कलेक्सनमा लाग्नुभयो। नमस्कार है सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। के छ अनि भन्दाखेरि चाहिँ अब यो मेरो पार्टीको मात्रै धरान हो, फल्नाको पार्टीको मात्रै धरान हो भन्ने भन्दा पनि हामी धरानमा बस्ने चाहिँ जुनसुकै पार्टी सङ्घ संस्था जुनसुकैमा रहे पनि सबैको हो धरान। धरान मात्रै होइन, आफ्नो हाम्रो देश नेपालै सबैको हो। त्यसले गर्दाखेरि अब यो श्रमदानसँग चाहिँ हामीले कुनै चाहिँ इगो लिइराख्नु पर्ने, आफ्नो नगर बनाउनको लागि होइन, आफ्नो विकास गर्नको लागि पार्टी त सबै पार्टीले नराम्रो भन्छ जस्तो लाग्दैन मलाई चाहिँ। पार्टीको नीति सिद्धान्तहरू सबै पार्टीको राम्रै होला, तर त्यसको नेतृत्वकर्ताहरू गलत हुन सक्ला होइन। किनभने अब पार्टी एउटा माध्यम हो होइन। त्यस्तो भइदियो भने पार्टीहरूले चाहिँ अब योजनाको कुरा मात्रै गर्ने, योजना तपाईँको चाहिँ अब सायद होला अब 20औँ वर्ष पछाडि मात्रै त्यो योजना होला, तर यो श्रमदानले चाहिँ त्यो 10औँ वर्ष अगाडि नै त्यो योजनाहरू चाहिँ सम्पन्न गर्ने अवस्था देखिन्छ।
कार्पेटमा स्वागत छ। रेड कार्पेट दिदी हो।
बस्नेत हुनुहुँदो रहेछ भन्दै हुनुहुन्छ अघिदेखि उहाँले।
त्यही त मेरो माइती
अनि
हामी दिदीभाइ हो नि, बस्नेत बस्नेत।
दिदी भाइ हो, मेरो माइती
यहाँ ट्याक्क
म प्योर माइती हो नि फेरि।
हो नि।
आयो।
हाम्रो नाक पनि मिल्छ हेर्नुहोस् त,
हाइटहरू
हजुर हाइट त सबै मिल्छ।
हाइट पनि मिल्छ। ल हेर्नु के
होइन, हिजो अनि भिडियोमा देख्नुहुन्छ होइन, को त्यति राम्रीहरू कोहरू हो, विदेशतिर विदेशी नागरिक जस्तो लाग्यो अरे कि त्यो।
लौ न।
अनि त्यो अनि भन्छ नि त मान्छेले होइन,
हजुर हजुर
कता
यहाँ हुन्छ नि।
आज मलाई धोका दियो नि भाइ, गाडी भाइ 7 बजी बोलाएको 8:30 बजी त आउँदैन, म त पागल भएँ नि।
कसले दियो? ए हो।
घरमा निस्किनु भन्दा अगाडि खुसी भएर निस्किनु, कहाँ कहाँ त्यो रिसले बम बम हाई भइदियो।
अघि उहाँ त्यो सुरुको त्यो
त्यो नारा भन्ने मन थियो, त्यो
राष्ट्रगीत गाउने मन थियो होइन,
ए
हाम्रो धरती हाम्रो आकाश सबै कन्ट्रोल मलाई,
अहिले हाम्रो मेयरज्यूसँग भेट्दा यसरी हाम्रो धरती हाम्रो आकाश गाइदा त हाम्रो
हाम्रै परिवेश होइन, श्रम गरौँ सबै मिली
हुन्छ त
यसले बनाऊ यो देश।
बनाऊ यो देश। ल हेर्नु कति सबै हेर्नु
होइन यो प्योर गीत छ क्या यो, एकदमै यसमा कुनै यो चाहिँ एकदम देशको लागि नै बनेको गीत हो।
हो, मलाई चाहिँ एकदम
अनि राम्रो
भनेपछि उहाँलाई नि कण्ठ रहेछ नि त।
एकदम एकदम उहाँलाई गीत त्यही त, जुन जसलाई राष्ट्रियता भन्ने चिन्ता हुन्छ नि, देश मेरो देश भन्ने, त्यस्तो मान्छेले यस्तो शब्दहरू छिटो टिपिहाल्नुहुन्छ क्या।
आइहाल्छ होइन।
त्यो म्युजिक बज्ने बित्तिकै मलाई चाहिहाल्छ, म पनि गाइरहेको थिएँ त्यो म्युजिक हेर्दै।
यहाँ त अझ यतिको त सजिलो छ
होइन, म त जस्तो गाए पनि गर्ने भइहाल्छ।
भिड। ऊ हेर्नु उनीहरूलाई पनि त्यो एउटा कल
ल साह्रै धेरै धन्यवाद छ। यसरी काम गरिहिँड्नुपर्छ क्या,
कल त
देश बनाउने हो।
10जना लिडर हुने देशको।
बसिसक्यो।
दिन बनेन भने काम छैन, मलाई थाहा छ। मैले हिजो अघि
होइन, हाम्रो धरती हाम्रो आकाश हजुरको सामुन्ने गाइदिने
होइन, ढुङ्गा बोक्नुहुन्छ अब एकछिन।
कसले?
हाम्रो दिदीले कन्ट्राक्टर।
ए हो, ल ल ठिक छ, गाइदिनु न, गाइदिनु न है।
ल, हाम्रो धरती हाम्रो आकाश दिदी मेयर साहबसँग।
ओ त्यही रहर थियो सर मलाई, त्यो गाउनु नपाएर म एकदम दुःखी भएको छु।
ए ल गाउनु न।
ल
अघि ए हामीले त एसेम्ब्लीमा सिद्ध्यायौँ, ल तपाईँको पालो।
मेरो पालो म त गाइदिन्छु सर।
आउनु
ल ल दिदी यहाँ माथि आउनु माथि।
लु मनोज
ल
फोटोग्राफर, मैले अराएको काम गर्नु है।
ल दिदी यहाँबाट हामी मुनिबाट गर्छु।
लु
मेयर साहब चाहिँ हुन्छ नि, मेयर साहब पनि छेउमा हुनु पर्यो नि।
ल तपाईँले भन्नुहोस्, ल ल गाउनुहोस् गाउनुहोस्। होइन म छुँदैछु त यहाँ छँदैछु।
सर सर
सरले उठाउनु पऱ्यो अनि
होइन होइन, म उठाउँदिनँ, वन्स मात्रै गाउँछु म। होइन त्यो हुँदैन, होइन
लिडर अघि नै लगाइदिने क्या हामी।
होइन, यहाँ भ्याउँछ, यहाँ भ्याउनुहुन्छ लु।
होइन, मैले अघि गाइसकेँ, अघि म गाइसकेँ।
लु लु।
ल तपाईँहरूले जति सक्नुहुन्छ गाउनु त है।
ओ my God,
केबाट माइकबाट त्यतिकै
ल ल ल गाइदिनु गाइदिनु,
होइन त्यतिकै सर आउने जति गाउँछ अरू त्यसबाट हजुर
हुन्छ।
ल
साँच्ची हो सर, साँच्ची है त सर।
ठिक छ,
ल
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
हाम्रो होइन श्रममी
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हो,
त्यसपछि आएन सर।
अब काम गरेपछि
गीतको मेन मूल नै यहाँ श्रम मिली सबै बनाम भनेको छ।
मैले
यति नै दिदीले त्यत्रो गीत यति सम्झेर गाउनुभयो, यो पनि सम्मान हो। हाम्रो धरानी हरेक धरानीले चाहिँ यही चिज चाहिँ गर्नुपर्छ भनेर हाम्रो मेयरज्यूले बारम्बार भन्नुभयो।
ल धन्यवाद छ तपाईँलाई है। ल आउनुहोस् है।
लु ढुङ्गा बोक्नु जानु। लु एकछिन अब उहाँले ढुङ्गा बोक्नुहुन्छ कि अनि जानुहुन्छ फेरि। यस्तो थुपार्नु पर्यो,
त्यो माथितिर पनि गरौँ है साथी हो तिमीहरू।
यतै निकाल्दै यस्तोमा राख्नु पर्यो रहेछ। आज रिले होइन रहेछ, एक दुईवटा। अब यहाँ त सिकाउनु पर्यो नि त।
ल दिदी यो थुपार्नुपर्छ, आउनु म ढुङ्गा दिन्छु दिदी।
ए लु मनोज झोला बोक्ने अलि अलि ठुलै गरौँ न, साह्रै सानो चाहिँ हुँदैन कि। हिजै आउनुभएको उहाँ चाहिँ हाम्रो नायिका हुनुहुन्छ, पुरानो एकदमै चर्चित नायिका हुनुहुन्छ बिना बस्नेत बुढाथोकी। उहाँ जापान बस्नुहुन्छ निकै लामो समयदेखि। उहाँ चाहिँ नेपाल छुट्टीमा आउनुभएको बेला चाहिँ मेयर हर्क साम्पाङलाई भेट्नलाई नै अहिले चाहिँ धरान चाहिँ आउनुभएको होइन। हिजो उहाँले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग पनि 1,25,000 दिनुभएको छ उहाँ र उहाँको परिवारबाट। र श्रमदान अभियानमा पनि म एकछिन सहभागी चाहिँ हुन्छु भनेर चाहिँ सहभागी हुन आउनुभएको।
गीतहरू सबै आउँदो रहेछ होइन, त्यो धेरै कुराहरू।
सबै उहाँहरूले सबै यो अभियानमा को को लाग्नु भएको छ अनि सञ्चारकर्मीहरू को को हुनुहुन्छ सबै नाम भन्नुहुन्छ। त्यतिको डेडिकेसन छ उहाँसँग होइन। एकदम खुसी लागेको छ, जे बोल्नुहुन्छ उहाँ त्यही गर्नुहुँदो रहेछ कि। अनि अब अहिले चाहिँ त्यहाँ
उहाँले खेलेको फिल्महरू सम्झिनु पर्यो भने एक दुईवटा
उहाँको त थुप्रै छ सिनेमाहरू, राजेश हमालहरूसँग खेलेको कसम चलचित्र भयो होइन। अनि सरोज खनालहरू उहाँहरूको को स्टारको रूपमा रहनु भएको थियो, कसम पुकार जस्ता चलचित्रहरू भए होइन। अनि अरू चाहिँ मैले पनि के के छ थुप्रै छ। अनि उहाँको गीतहरू पनि एकदम हिट हिट छ। एउटा गीत छ नि त्यो, पहिले पहिले रिसाउँथेँ म आफै, अहिले चाहिँ रिसाउँछौ तिमी आफै, भेट्न आए के अरे घाँटी सुकेर हेर्नु त पिपल छारीमा भन्ने गीतहरू यति चर्चित छन्। अनि यति बेला चाहिँ उता खिचिदिनु न
ल
म पनि खिच्छु भनेर के।
भनेपछि अनि विदेशी जस्तै पो कलाकार हुँदो रहेछ,
उहाँ त हो एकदमै लामो समयदेखि उतै बस्नुभयो। अग्लो गोरो भन्ने बित्तिकै चाहिँ विदेशी भन्ने सम्झिन्छौँ कि हामी, अनि त्यस्तै देखिनुहुन्छ।
विदेशी जस्तै, विदेशी भन्ने सम्झ। हो ल यसरी विदेशी जस्तो नायिका आएपछि
सचेत धरानी समूह जुन हाम्रो समूहको बहिनीहरू फोटो खिच्ने
मैले हजुरलाई हेरिरहेको चिनिरहेको जस्तो भइसक्यो भने
ल हाम्रो
फोटो खिच्ने हजुरसँग।
हाम्रो उपाध्यक्ष बहिनी, हाम्रो उपाध्यक्ष मुना थेपे हो, अरू हाम्रो सदस्यज्यूहरू
यहाँ सबैलाई
ल यसरी टुप्लुक्क नायिका आइपुग्नु भएको अवस्था।
ह्याप्पी, खुसी लाग्यो। यत्रो फ्यान
बाबा यहाँबाट
उहाँलाई पनि सबैलाई चिनेको कि, तर आउनु न दाइहरू त्यो के फुलहरू गर्नुहुन्छ होइन,
उहाँहरूमा एसडिएस रक गार्डन सचेत धराने समूह भन्ने छ कि त्यहाँको टिम मेम्बर्सहरू
एसडिएस रक गार्डन चाहिँ हामी सचेत धरान
हेर्नु चाहिँ सबैलाई हेरेको, तर अनुहार सबैको चिनेको सबै चिनेको। Thank you है, सबैजनालाई आएर भेटिदिनु मलाई एकदम खुसी लाग्यो।
धने भाइ पछाडि जानुपर्ने।
यतापट्टि आउनु आजको टेम्परेचर कति हो?
म पग्लियो नि दिदी,
यताबाट खिच,
हर्ष सरले भने टाढै हुनुभयो, म पनि
बजारमा।
दाइ यहाँ मेरो दिदी खिचिदिनु त।
उता खिच्नुपर्छ यो क्यामेराले।
आज चाहिँ हाम्रो एकदमै पुरानो नै भन्नुपर्छ होइन, पुरानो एकदमै चर्चित नायिका हुनुहुन्छ बिना बस्नेत बुढाथोकी। उहाँ र हाम्रो चाहिँ अब एज फ्याक्टर चाहिँ उस्तै उस्तै होला, तर उहाँ सिनेमा खेल्नुहुन्थ्यो, हामी दर्शक थियौँ। कति हेऱ्यो सिनेमाहरू होइन। तपाईँहरूले सुन्नुभएको होला नि गीतहरू कति चर्चित छन्। पहिले पहिले रिसाउँथ्यौ तिमी आफै, ए म आफै, अहिले अहिले रिसाउँछौ तिमी आफै, भेट्न आए।
अहिले भने रिसाउँछौ तिमी आफै।
लु त लिरिक्समा मैले गल्ती गरेँ भने सरी भन्न चाहन्छु। उहाँलाई चाहिँ
हाम्रो राष्ट्रिय कलाकार, हाम्रो अग्रज कलाकार, नेपाली सिने जगत हाम्रो बिना बस्नेत बुढाथोकीज्यू आज श्रमदान गर्न धरानमा आइपुग्नु भएको छ।
हिजो उहाँलाई चाहिँ मिडियामा धेरैजनाले देख्नुभएछ। अनि एकदम अब अग्लो सलक्क मिलेको शरीर स्मार्ट देखेर चाहिँ हाम्रो त इमेजमा छ नि त विदेशी नागरिक मात्र अग्लो स्मार्ट हुन्छ भन्ने विश्वास छ होइन।
उहाँले सिलेर आएको नि हौ।
ए
होइन, उहाँ हाम्रै नेपाली नायिका हो
सहयोग गर्न उहाँ जापानदेखि नेपाल आइपुग्नु भएको छ।
है। एकदमै खुसी लाग्यो। हिजो उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि उहाँ र उहाँको परिवारबाट 1,25,000 सहयोग पनि दिनुभएको छ।
खुसी लाग्छ, गर्व गर्नुपर्छ हामीले यसरी राष्ट्रिय स्तरको कलाकारहरू पनि अभियानमा
हामीले मेयर साहबकै अगाडि गऱ्यौँ। अनि श्रमदान स्थलमा चाहिँ मेयर साहब अलिक बिजी हुनुहुन्छ काममा, डाइरेक्टरहरू होइन, अनि उहाँ यताउता हुनुहुन्छ।
हाम्रो सचेत धरानी समूहको दिदीबहिनीहरू चाहिँ उहाँसँग फोटो खिच्दै हुनुहुन्छ।
अघि उहाँले एकदम सम्मान गरिसक्नुभएको छ, बिहानैदेखि सोधी पनि राख्नु भएको थियो कति बेला आउनुहुन्छ होइन। कलाकार मनपर्छ, हामी सबैलाई मनपर्छ नि कलाकार होइन। अनि यसरी छौँ। अब एकछिन ढुङ्गा लु मनोज भाइ।
मामा पनि टुप्लुक्क आइपुग्नु भएछ। नमस्कार मामा।
नमस्कार नमस्कार नमस्कार।
लु आज पनि देखियो है मामा।
म तुम्बापो भन्नु न।
हो हो, तुम्बापो सर आज देखिनु भयो। लु
कति वर्षमा प्रेसरले हानेर बिमार भएर बसेको, आज बाध्यताले आएको।
कति वर्ष यतातिर आइरहनु हो हुन्छ जे होस्, अब तपाईँ पनि यसो जोडिराख्नु भएको छ।
हजुर,
के लाग्छ मामा, यसो अहिले ठिकै छ नि?
एकदम ठिक छ, एकदम राम्रो लाग्छ। यसरी नै हुनुपर्ने, तर यो सोच त पहिलेदेखि थियो, तर नसकेर अलिक केही विषय भएर आएको नि म।
ओहो हो,
आज केही विषय भएर फेरि यहाँ हाम्रो निर्माण, यहाँ भवन निर्माण हुँदैछ थोङदेव नातुम्बाको त्यसमा छौँ।
तुम्बापोहरूको ल
अनि त्यसरी आएको। अनि हाम्रो मेयर साहबको चाहिँ क्रियाकलाप चाहिँ साह्रै खुसी लागेको छ, के नसकेर। अनि साथीहरूलाई भन्छु वास्ता गर्दैन। यहाँ एकजना भतिजो छ अम्बर भन्ने, म चाहिँ कुबेरलाल तुम्बापो हुँ। म चाहिँ
ए यहाँनिर
तर पत्रकारलाई थाहा छैन होला मेरो नाम।
थाहा छ नि,
थाहा छ? ए
तर मलाई थाहा छ। यता भनिदिनु न, यता दर्शकलाई पनि, यता दर्शकलाई नि भनिदिनु न नाम।
हजुर हजुर। ल, हाम्रो यो मेयर साहबको चाहिँ क्रियाकलाप काम गरेर चाहिँ एकदम खुसी लागेर म बिमारले गर्दा आउनु सकिनँ। 3-4 वर्ष मलाई प्रेसरले हानेको, अनि आज चाहिँ बलैले आएको, अनि साह्रै खुसी लाग्यो। फेरि यस्तै हुनुपर्छ, हाम्रो मेयर साहब माथि गए पनि यहाँ हुनेहरूले गरिदिनुपर्छ यस्तै तरिका। यो चाहिँ अलिकति राम्रो ज्ञान लिनुपर्छ। मेयर साहब माथि काठमाडौँ रुङ्ने भएपछि यहाँ रुङ्ने चाहियो नि। अब हामी त अन्य पार्टीको भए पनि हाम्रो मेयर साहबलाई त हामी छाड्दैनौँ।
अन्य पार्टी भनेको अब पार्टी त पहिलेदेखि नै सबैको आफ्नै छ,
पुरानो फोद्रे पार्टीहरू त पार्टी राम्रो हो, तर व्यक्ति ठिक छैन।
छैन हो,
अहिलेको व्यक्ति ठिक नभएर अब त्यो पार्टीलाई त्याग्ने बेला भइसक्यो, पार्टीलाई त्याग्ने बेला भइसक्यो। अब व्यक्ति ठिक छैन, यहाँ ठिक छ नि, माथि ठिक छैन, के गर्नु अनि अब त्यस्तो परिराखेको छौँ।
छैन हो। ल मामाको नाम पनि अन्तिममा भनिदिनु।
मेरो कुबेरलाल तुम्बापो, मेरो घर धरान 3, धरान 3 भिरकुटी टोल।
3। अहिले तुम्बापो समाज चल्दैछ।
चल्दैछ चल्दैछ चल्दैछ, चलाउँदैछौँ दुःखम सुखम। तर मेरो सङ्घको साथीहरूलाई भन्दा पनि सुन्दैनन्, आउँदैनन्, र अब आउँछन्। आज धेरै होकाएको छु मैले, अब आउँछन्।
हो ल हुन्छ मामा, धन्यवाद। थोरै राखेँ है तपाईँको नि।
ल ल।
ल यसरी हाम्रो मामा पनि चिनजानकै मामा हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। र यता नायिकासँग फोटो खिच्ने कार्यक्रम चलि नै रहेको छ।
तपाईँ पनि यहाँ डुम्सीको जस्तो भएको छ, त्यो के अरे उसले गाडीले।
सबैजना निस्किन्छ। आयो मजाले।
ए तपाईँ चाहिँ यस्तो गर्नुभएको क्या?
को म?
अलिक
ल अब ढुङ्गा बोक्नुहुन्छ अनि उहाँलाई बिदा गर्नु।
सबैले सबैको
यहाँ मनोज भाइले यहाँ गरिराख्नु।
कहाँ पुग्नुभयो डिबी अङ्कल? अब
तपाईँहरू आएर दिँदा पनि एउटा सपोर्ट हुन्छ नि,
म त फुल सपोर्ट गर्छु अहिले मात्र होइन, म त फेरि पछि पनि
हो त्यो नै हुन्छ क्या। दिदी यहाँ हाम्रो बहिनीहरूसँग नि आउनु, यहीँ कलेक्सन गर्नु, ल दाईहरूले निकालिदिनुहुन्छ।
यहाँ आउँदो रहेछ त्यहाँ ढुङ्गा उकालो
त्यहाँ कलेक्सन गर्छ नि त होइन।
र समीर तामाङको दाजु पनि आज ढुङ्गा कलेक्सनमा लाग्नुभयो। नमस्कार है सर।
ओहो ल नमस्कार हजुर, नमस्कार।
नमस्कार।
के छ अनि हाम्रो पत्रकार माउ दाजु
ठिकै छ सर, ठिकै छ। के छ सर आज दाजुभाइ नै?
आज चाहिँ खै भाइ चाहिँ मलाई थाहा भएन, सायद आएको होला, दाइ पनि आउनु पऱ्यो नि त होइन।
हजुर पर
अब कामले त अब तेरो मेरो भन्ने कुरो भएन, अब भ्याएसम्म चाहिँ आउनुपर्छ भन्ने हो होइन। अलिक म चाहिँ अलिकति बढी अब तपाईँलाई थाहै छँदैछ, अलिक व्यावसायिक व्यस्ततामै बढी हुन्छु।
व्यवसायतिरै लाग्नुभयो, सम्हाल्नु पर्यो।
भाइलाई चाहिँ बरु अलिकति ल है भाइ, अब तिमीलाई चाहिँ समाजसेवामा ल खुल्ला छ भनेर अब मैले बारम्बार भाइलाई चाहिँ अब सपोर्ट गर्ने गरेको छु।
हजुर
र आफू पनि टाइम टाइममा चाहिँ यसो भ्याएको अवस्थामा चाहिँ अब आइरहेको अवस्था हो, आउनु पर्छ, गर्नुपर्छ सबैले। यहाँ तेरो मेरो होइन, हाम्रो सबैजना भनेर हामीले चाहिँ लागि पर्नुपर्छ। यो अहिले समग्रमा हेर्दाखेरि हाम्रो धरानको विकास सबैको लागि विकास हो होइन। यसमा सबै धराने चाहिँ जति सबै लाग्नैपर्छ। अब धरानको मुहार अब फेरिने गरेको अवस्था छ। अब यसलाई अझ तीव्र गतिमा धरानको मुहार फेर्ने भने चाहिँ सबै धरानी जनताहरू जाग्नुपर्छ।
तर जागिराखेको अवस्था त्यति छैन नि, जस्तो धरानवासीहरू सबैजसो होइन।
अब अहिले यतिको
अब यहाँ त धेरैजसो पुरानै श्रमदाताहरू नै देखिन्छ होइन।
अब यस्तो छ, अब तपाईँको पुरानो नयाँ नयाँ पनि जोडेर आइरहेको देखिन्छ।
हजुर
सुरु सुरुको दिनमा चाहिँ मलाई के लाग्थ्यो भने जब यो माथि तपाईँको त्यो हाम्रो माथिल्लो लाइनको पाइपहरू तान्ने अवस्था थियो नि त सुरु सुरुमा, यो माथि भालु खोला कुन कुन खोलाहरूको पाइप तान्ने बेलामा जुन श्रमदान भएको थियो, मैले त्यति बेला सोच्थेँ यो सायद केही दिनको लागि होला भन्थेँ क्या। तर यो चाहिँ अहिलेको अवस्थामा चाहिँ यो बढ्दो क्रममै छ, बढ्दो क्रममै छ। र अब धराने नागरिकहरूको पनि बिस्तारै अब चेत खुलिरहेको अवस्था हो, खुल्नुपर्छ सबैको। अब राजनीतिक धेरै भयो भन्ने कुरा छ, राजनीतिक चाहिँ कार्यकर्ताले गर्दा हुन्छ, तर ग्रास लेभलको नागरिकले चाहिँ राजनीतिक नगरेर बरु श्रमदान गर्नु चाहिँ अलिक उपयुक्त होला, मलाई चाहिँ त्यो लाग्छ।
सर पनि एउटा फरक पार्टीमा पहिले अब हुन त भाइ पनि हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्थ्यो, सबै पार्टीमै हो।
हजुर हजुर।
होइन, म चाहिँ कस्तो छ भने अब फरक पार्टीमा भए पनि म अहिले पार्टीमा छु, तर भए तापनि हामीले यो जुनसुकै पार्टीमा रहे पनि धरान त सबैको नै हो नि त, होइन?
के छ सर अहिले?
त्यो हामीले सोद्धाखेरि चाहिँ अब यो मेरो पार्टीको मात्रै धरान हो, फल्नाको पार्टीको मात्रै धरान हो भन्ने भन्दा पनि हामी धरानमा बस्ने चाहिँ जुनसुकै पार्टी, सङ्घ संस्था जुनसुकैमा रहे पनि सबैको धरान, धरान मात्रै होइन, आफ्नो हाम्रो देश नेपालै सबैको हो। त्यसले गर्दाखेरि अब यो श्रमदानसँग चाहिँ हामीले कुनै चाहिँ इगो लिइराख्नु पर्ने, आफ्नो नगर बनाउनको लागि होइन, आफ्नो विकास गर्नको लागि फल्ना पार्टीलाई हेरिराख्नु पर्ने, त्यो संस्थालाई हेरिराख्नु पर्ने अवस्था हेरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। र हाम्रो पार्टीले चाहिँ यो श्रमदानलाई त्यस्तो छेकथुन पनि गर्दैन कहिले पनि चाहिँ
अहिले त्यही समाजवादी हो सर?
समाजवादीमा
हो, त्यसले खासै गरेको छैन
त्यस्तो गरेन। हाम्रो पार्टीमा तपाईँको एकदमै अब यो राम्रो कामको सपोर्ट गरिरहेको अवस्था हो। त्यसले गर्दाखेरि पनि यो श्रमदानलाई एकदमै सकारात्मक हेर्छ हाम्रो जसपा पार्टी, जो चाहिँ अशोक राईको लाइन छ।
हो
उहाँले पहिलादेखि भन्नुहुन्थ्यो नेपालमा चाहिँ दलतन्त्र भएको कारणले गर्दा नेपालमा चाहिँ डेमोक्रेसी अहिलेसम्म आएको छैन, उहाँले बार बार भन्नुहुन्छ। त्यो कुरोलाई अहिले हाम्रो मेयर साहबले उठाइराख्नु भएको कुरा छ, यसलाई अझ व्यापक रूपमा उठाइराख्नु भएको छ होइन, श्रमदानको माध्यमबाट। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्छु म चाहिँ।
भन्छु। अनि पार्टीगत हिसाबले अरूले कसरी लिइराख्नु भएको छ सर? पनि अब एउटा पार्टीकै जिम्मेवार मान्छे हुनुहुन्छ, अन्यले चाहिँ कसरी लिइराख्नु भएको छ भन्ने तपाईँको बुझाइमा?
अब साथी, अब यस्तो छ हौ, अब कस्तो छ भने अब पार्टी त सबै पार्टीले नराम्रो भन्छ जस्तो लाग्दैन मलाई चाहिँ। पार्टीको नीति सिद्धान्तहरू सबै पार्टीको राम्रै होला, तर त्यसको नेतृत्वकर्ताहरू गलत हुन सक्ला होइन। किनभने अब पार्टी एउटा माध्यम हो होइन, पार्टीले जहिले पनि तपाईँको देश र नागरिकप्रति उत्तरदायित्व हुनैपर्छ नै भन्ने हो, तर त्यसको माथिल्लो तहबाट कस्तो स्कुलिङ छ भन्ने कुरो चाहिँ मुख्य कुरा हो क्या। त्यसमा चाहिँ डिफेक्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म होइन। अब अहिले पछिल्लो समयमा कस्तो भइदियो भने पार्टीहरूले चाहिँ अब योजनाको कुरा मात्रै गर्ने, योजना तपाईँको चाहिँ अब सायद होला अब 20औं वर्ष पछाडि मात्रै त्यो योजना होला, तर यो श्रमदानले चाहिँ त्यो 10औं वर्ष अगाडि नै त्यो योजनाहरू चाहिँ सम्पन्न गर्ने अवस्था देखिन्छ। त्यसले गर्दा अब नेपालीहरूले चाहिँ जागेर श्रमदान गर्नैपर्छ, न त भने देश डुब्ने अवस्थामा छ। अब यो ऋण पानले सधैँभरि चाहिँ अब थेक्नु त गाह्रै होला, भोलिको दिनमा चाहिँ अब अर्काकोबाट ऋण ल्याएको छ, अब यो ऋण कहिलेसम्म ल्याउने, नेपाली जनताले कहिलेसम्म त्यो ऋणको भारी बोकिराख्ने होइन। त्यसले गर्दा त्यसको विकल्पको लागि चाहिँ श्रमदान नै हो भन्छु म पनि।
हो, ल हवस्।
धन्यवाद।
मदन सर, मदन तामाङ सर हुनुहुन्छ, उहाँ समीर तामाङको दाजु पनि हुनुहुन्छ मदन तामाङ। उहाँ पनि एउटा सक्रिय व्यवसायी, धरानमा स्थापित र सक्रिय व्यवसायी, र आज उहाँ पनि ढुङ्गा कलेक्सनका लागि आउनु भएको छ।
पछि नहट्नुहोस्, हर्क साम्पाङ जिन्दाबाद।
तपाईँ है जस्तै यो देख्नु भएको छ नि यहाँले यो दुईटा पाइप, यो भनेको चाहिँ यहाँबाट झन्डै 43 किलोमिटर टाढाबाट ल्याइएको पोखाएको पानीको दुईटा पाइप हो है।
या हजुर,
यो धरानको अभियान हेरिरहनु भएको छ।
हेरिरहेछु पाप काटेको कुरो।
ओहो
ए त्यो जस्तो पापी नर्स, त्यो मान्छे मान्छे हो हट, त्यस्तोलाई त अब त्यस्तो हिंसाकारी त्यस्तो त बन्नु हुँदैन।
हजुर,
तर त्यो मान्छे होइन के, यत्रो दुःख गरेर यत्रो संसारले एपिसोड गरेको कुरालाई पाइप काट्ने कतिसम्मको त्यो राक्षसी होला भने त्यो मान्छे होइन।
ओहो
त्यस्तो मान्छेहरूलाई त फेरि म त्यस्तो पनि होइन कि त्यस्तो मान्छेलाई भेट्यो भने मारकाट गर्नुपर्छ भन्ने पक्षमा पनि होइन, तर त्यो जसले गर्यो त्यो आफै लज्जित हुनुपर्ने हो क्या, त्यति मात्रै भन्न चाहन्छु।
है। र अहिले हामीसँग यसरी बोलिरहनु भएको छ सम्पूर्ण बिना बुढाथोकीलाई हेरिरहने चिनिरहने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
ए त्यही अब धेरै पछि मेरो प्रिय दर्शकको माझमा म आएको छु। अब अझै पनि मेरो आफ्नो समकालीनको एजको अब दर्शकहरूले मलाई अझै पनि माया गरिदिनु भएकोमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you.
अब एउटा कार्यक्रम छ, जोडिदिनु न त्यहीँ, म उहाँलाई बिदाई पनि यहीँबाट गर्ने हो।
लु लु दिदी, लु लु न लु।
यहाँ मेरो पनि सर्ट भिडियो एकजनाले जसले भए पनि दिपेशले।
हाम्रो मिना दिदीले खोलाको बगरमै के काम गर्दै हुनुहुन्छ?
होइन, हामी चाहिँ
हाम्रो स्टेजै बगर हो नि। अघि हाम्रो मनोजले रेड कार्पेट भन्नुभएको छ।
अनि हाम्रो चाहिँ रियल कार्पेट हामी दिनमा चाहिँ के अरे 5-7वटा कार्यक्रमहरू गरिरहेका छौँ। हामीलाई त्यो ठुलो ठुलो यताउता त्यो गर्ने समय पनि छैन, काममा वेस्ट अफ टाइम हुन्छ भन्ने पनि छ। अब मेयर हर्क साम्पाङले नै त्यो कल्चर बसाउनु भयो।
सही।
हामी जता भए पनि कार्यक्रम गर्छौँ। अब उहाँलाई Welcome सँगसँगै बिदाई पनि हामी गर्न पनि पर्छ होइन। उहाँ हतार पनि भइराख्नु छ, कालै कालो धुलो
कालो होइन सेतो धुलो।
सेतै धुलो। उहाँलाई चाहिँ यो श्रीराम साकमाले हिजो हामीले खदाले सम्मान गऱ्यौँ, आज बिदाई चाहिँ welcome गऱ्यौँ। र आज चाहिँ श्रीराम साकमा यो बगर मुन्दुममा चाहिँ बन्दिन्छ
यो भनेको लिम्बू मुन्दुममा, यो सी भनेको लिम्बू भाषामा मृत्यु, लाम भनेको बाटो, साकमा भनेको थुन्नु। मृत्युको बाटो छेक्ने यो मुन्दुमी प्रतीक हो यो।
यो चाहिँ मुन्दुम प्रतीक हो सिलाम साकमा।
Wow, word sensitive.
अनि अस्ति नै चाहिँ के अरे हाम्रा चाहिँ मेयर बालेन शाह र मेयर हर्क साम्पाङज्यूले पनि यही सिलाम साकमा साटासाट गरेर चाहिँ उहाँहरूले एकअर्कालाई लगाइदिएर चाहिँ उहाँहरूको सम्बन्धको सुरुवात भएको थियो। अब have safe journey, साथै अब हाम्रो सहकार्य चाहिँ निरन्तर रूपमा रहोस् भन्न पनि चाहन्छौँ होइन।
Okay, I'm ready. हस् हस् हस्।
अनि अब यहाँले हिजो चाहिँ अघि पनि भनिसक्नुभयो, म धरान आएको चाहिँ मेयर हर्क साम्पाङलाई भेट्न र उहाँको अभियानलाई सघाउन मात्रै आएको
हो, एक्ज्याक्टली।
हजुर हजुर।
भनेर भन्नुभएको छ।
सही कुरा।
अनि यता आउनु न मनोज,
म झुट बोल्दै बोल्दिनँ।
हस् हस् दिदी, हस्।
उहाँ चाहिँ हाम्रो अब एकदमै चिरपरिचित हुनुहुन्छ, उहाँको नाम भन्नै परेन।
सचेत धराने समूहको खम्बा।
समूहका मनोज बस्नेत हुनुहुन्छ, उहाँहरूले खासमा चेलीमाइती पर्नु भएछ, जिउडाल पनि अग्लो अग्लो स्मार्ट स्मार्ट होइन। अनि उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग ल्याउनु भएको छ 1,25,000। इतिहासमा नाम कोरिसकेको छ, धरानको सांस्कृतिक पर्यटन नै भनौँ न होइन।
हजुर।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ त्यो विकासमा उहाँहरूले नाम कमाइसक्नु भएको छ। मैले हिजो पनि भने उहाँहरूले गर्नुभएको सहयोग चाहिँ हाम्रो मनमुटुमा चाहिँ खोपिसक्यौँ होइन।
हजुर, thank you.
तर यहाँ शिलालेखमा पनि उहाँहरूले नाम लेखाइसक्नु भएको छ। हाम्रो सहकार्य अझै पनि लामो समयसम्म रहिरहोस्। तपाईँ हामी सबै मिलेर चाहिँ काम गर्ने हो, अनि मात्रै देश बन्छ।
बनाउँ।
यसरी गर्दा मात्रै देश बन्ने रहेछ होइन।
हो, त्यही हर्क सरले जहिले पनि भन्नुहुन्छ नि, मेरो मैले भनेको बाटोमा लागेन भने देश बन्दैन भनेर भन्नुहुन्छ नि, एकदम ध्रुव सत्य कुरा, एकदम।
बन्दैन।
त्यसले कसैले नकार्न पनि सक्दैन। जसले नकारेको छ नि त्यसले बुझेकै छैन राजनीति अथवा देशको लागि म बुझेकै छैन।
अब मनोजले के भनिदिनु न, उहाँलाई हतार भएर घडी पनि हेरिराख्नु भएको छ कि
म चाहिँ दिदी आउनु, दिदीलाई धरानमा स्वागत गर्छु सम्पूर्ण धरानीको तर्फबाट। र मेयरज्यूको भिडियोमा हजुर हेरेर जुन विचारहरू सुनेर आउनुभयो, तर रियलमा तपाईँ आउँदा तपाईँ एउटा राष्ट्रिय कलाकार होइन, कामको बेलामा तपाईँसँग टक्क बोलेर उहाँ आफ्नै काममा हुनुहुन्छ नि त होइन। अब यस्तो कुराहरूलाई पनि स्टन्ट भन्ने पनि लेख्नुपर्छ, तर निस्वार्थ राष्ट्रको लागि गरेको यो श्रम चाहिँ हामी जनताले बुझेर हामीले मेयरज्यूलाई सपोर्ट गरिरहेको छौँ नि त। दिदी उहाँबाट आउनुभयो, त्यो निष्पक्ष काम निस्वार्थ काम जसले राष्ट्रको लागि गर्छ उसलाई चाहिँ हामीले मरिमेटेर सघाउनुपर्छ क्या दिदी होइन। राम्रो राम्रो नराम्रो भन्न सक्नुपर्छ।
नराम्रो भन्नु।
दिदी आउनुभयो र सुम्निमा पारुहाङमा पनि एउटा बस्नेत परिवार बुवाको नामबाट राख्नुभयो, खुसी लाग्यो। किनभने यो अभियानमा त हामी सचेत धरानी छौँ, हामी एकदमै दिदी हामी एकदमै जोडिएको छौँ धराने। किनभने जुन कुरा चाहिँ राष्ट्रिय गौरवको कुराहरू हुन्छ, राष्ट्रिय इतिहासको कुराहरू हुन्छ, त्यो चाहिँ जुनसुकै जाति धर्म भाषाको पनि हामीले जोगाउनुपर्छ। त्यो हाम्रो नेपाल हो क्या। किनभने नेपाल भनेर चिनिने बहुजाति बहुभाषा बहुधर्म देश हो नि त। त्यही भएर त हामी नेपाली छौँ। अहिले तपाईँ र म मात्रै एउटा कुनामा भएको नेपाल हुन्छ त हुँदैन थियो नि त। त्यही भएर विभिन्न जात जाति भाषा धर्मले जोडिएको देश आज विभिन्न तरिकाले मान्छेहरू यही भित्र छिरेर खेल्नु खोज्छ। यस्तोहरूलाई चाहिँ हामीले विरोध गर्दै राम्रो कुरालाई सपोर्ट गर्दै गर्नुपर्छ। दिदी आउनुभयो, खुसी लाग्यो, ढुङ्गा बोक्नुभयो होइन। हामी धरानेको तर्फबाट मिना दिदीले चाहिँ जे होस् हामीलाई कलाकारहरू धेरै जोड्नुहुन्छ राष्ट्रिय स्तरसम्म। जुन कलाकारहरू राष्ट्रको गहना हुन्, त्यो गहना फेरि अर्को गहनासँग ल्याएर जोडिदिनुहुन्छ क्या।
अर्को गहना छ होइन।
अनि त्यो खुसी लाग्छ, सुनमा सुगन्ध दिदी
त्यही त, अब मेयर साहबको अभियानसँग चाहिँ हरेक कलाकारहरूलाई जोड्न पाइयोस्। जस्तै फरक प्याटर्न, जस्तै सिनेमाको कलाकार, जस्तै उहाँ बिना म्याम आउनुभयो यो अभियानमा, उहाँको फलोवर्स ट्याक्कै यो अभियानमा जोडिनुहुन्छ।
जोडिनु
कहाँ कहाँ जानुहुन्छ बिना बस्नेत त उहाँको फलोवर्सले अवश्य फलो गरिराख्नु भएको छ। आज चाहिँ उहाँको फलोवर्स पनि यहाँ सर्जुको बगरमा आइपुग्नु भइसक्यो होइन। यसरी फरक फरक अस्ति हामीले जोन चामलिङ, पूर्ण राई दाजुभाइहरू न्यू जेनेरेसनका चाहिँ उहाँहरूका फ्यान फलोवर्सलाई पनि मेयर साम्पाङको अभियानमा जोड्ने भनेर कन्सर्ट गऱ्यौँ।
हजुर,
त्यो एकदमै चाहिँ ऐतिहासिक बनेको थियो मङ्सिर 10। त्यसरी नै सकेसम्म धेरैभन्दा धेरै चाहिँ जोड्दाखेरि चाहिँ सहयोग पनि जोडिँदो रहेछ।
त्यो पनि हो। हामीले मेयर साम्पाङ भनेको कारण चाहिँ मेयर हर्कराज साम्पाङ भनेको के हो भने यो देश, यो देशको मेरुदण्ड, हाम्रो देशको आर्थिक पैसाहरू एकदमै कम भएकोले यो देश बनाउनु चाहिँ श्रमै गर्नुपर्छ भन्ने एकदमै पक्का लागेर किनभने गरिब राष्ट्र छौँ, मागेर सांसद पालिरहेको छौँ त हामीले होइन, यो त यथार्थै हो।
श्रमदान नै गर्नुपर्छ।
अनि हामीले आफ्नै देश आफ्नै जनता यो प्रयोग भएर किन देश नबनाउने होइन दिदी?
हो। एउटा कुरो मिलाउँदै, जस्तो म यहाँ जसरी जोडेँ नि, त्यसमा त हजुरले मलाई कन्ट्याक्ट गर्छ होइन, म आफै
होइन,
हो आफै गर्नु
हजुरहरूलाई कन्ट्याक्ट गरेर आएको हो नि होइन।
त्यही त।
भनेपछि म हर्क साम्पाङजीको त्यति फ्यान हुँ र उहाँलाई जसले स्टन्ट भन्छ नि, म पनि त्यही भन्छु कि यस्तो स्टन्ट गर न बाबा सबैले होइन, त्यस्तो स्टन्ट गर्ने भने हामी पनि देश बन्छ भने किन नगर्ने, स्टन्ट गर्दै हुन्छ उहाँले योभन्दा पनि बढी होइन,
सबैले। देश बन्ने
यो स्टन्ट गरेर जित्नु नि हर्क साम्पाङलाई होइन।
जित्नु त्यही जितेर देखाउन नि हामी पनि भन्न सक्छौँ
मेरो एउटै भनाइ, हर्क साम्पाङलाई लडाउनु छ भने, हर्क साम्पाङलाई हराउनु छ भने हर्क साम्पाङभन्दा धेरै स्टन्ट गरेर देखाउनु सक्नु पर्यो होइन र?
भने स्टन्ट गर न, गर न हो, अनि पो होइन कुरा गर्ने, यति नै भन्छु म।
नभए त हर्क साम्पाङलाई लडाउनु सकिँदैन। हर्क साम्पाङलाई जित्नुको लागि काम गर्नु पर्यो, यति नै हो।
हो, त्यही त मैले अहिले पनि भने, बोलेर हिँड्नु भन्ने भन्दा पनि सत्यको जित हुन्छ क्या। हर्क साम्पाङ भनेको एउटा सत्य होइन, निष्ठा, निस्वार्थ, त्यस्तो व्यक्तिलाई कसैले केही गरे पनि हलचलै गर्न सक्दैन क्या
सत्य हो, निष्ठा भएको, निस्वार्थ हो।
सक्दैछ।
राम्रोलाई त मजाले राम्रो भन्ने हो, नराम्रो गरेको दिन देखा जाएगा।
भन्ने हो के ल यति भन्दै आजको लागि यहाँ सबैलाई
अब यसो गरौँ कि भाइले उहाँले बिदा माग्नुहुन्छ, ढिलो भइसक्यो होला होइन, मेयरलाई बिदा मागेर ल्याउनु
ल सर,
होइन, मेरो टिम चाहिँ कहाँ गयो त?
होइन, तल हुनुहुन्छ उहाँलाई भेट्नुहुन्छ कि। ए लु त भाइ हजुर गएर आउनु ल, म यहाँ म फेरि यो
हजुर ल, यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबै म परिचित अनुहार हुनुहुन्छ मेरो लागि चाहिँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अनि बिदा मागेर ल्याउनुहोस्, म त झरिहाल्छु सधैँ तलसम्म ल।
ल ल
हाम्रो इन्जिनियर साहेब यहाँ आइसक्नु भएको छ, इन्जिनियर वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ। र आज सर नमस्कार। ए सर व्यस्तै हुनुहुन्थ्यो क्या
म अलिक व्यस्तै छु। के थियो?
आज यहाँ कसरी उपस्थित त्यो माथिकै लागि सर, त्यहाँनिर इन्जिनियरसहित अब सधैँ उपस्थित हुने नै गर्नुहुन्छ त्यहाँ माथि?
माथिकै लागि? हजुर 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 हजुर, माथि कमलजी हुनुहुन्छ, माथि कमलजी।
ए माथि चाहिँ त्यो चाहिँ कस्तो, त्यसलाई चाहिँ के गर्नुपर्ने छ सर?
त्यो बनाएको पिच चाहिँ भत्किन थाल्यो भनौँ न, त्यो तल खोल्सी छ आउटलेट, त्यो आउटलेट भत्किन लागेको हुनाले चाहिँ त्यसलाई संरक्षण गर्नुको लागि हो।
हो खोल्छ
त्यो भत्कियो भने फेरि बाटै सबै तान्छ त्यसले, पिच गरेको बाटो।
अवरुद्ध हो।
हजुर।
ल हुन्छ सर।
पासबाट। अच्छा अच्छा अच्छा, हुन्छ, खुसी लाग्यो। ल ल, हस्, हुन्छ।
सर यसै गरेर हजुरको अझै पनि अघि बढ्छु है।
हाम्रो त हजुर यो त के अरे नन स्टप गइरहेको छ है त। ल
सुरुवात मात्र हो, म पनि फेरि आउँछु सर, धन्यवाद।
ल सर।
ल अब जान्छु है।
दिदी अब आज ढुङ्गा पनि बोक्नुभयो,
स्टकको ढुङ्गा त्यो साउन्ड भित्रको ढुङ्गा नपठाइदिनुहोस् ल, यता पठाइदिनु।
कस्तो लाग्यो दिदी?
ल यो पकुवा खोलामा यसरी ढुङ्गा सङ्कलन गर्न थालिहाल्यो।
मासतिर लिएर आउँदैछ।
लु लु
आरामै सर।
हाम्रो नानासँग आएको आज 18 नम्बर।
ए नानासँग भाइलाई राम्ररी चिन्छु म।
ए अँ दिदी ल है, दिदी आउनुभएछ आज पनि।
अनि यी बोकेर ए खनेर अनि अस्ति नै अम्ला जोखिएको छ अनि हो त नि एकदम।
एहे ल हो ल
आज एकछिन लिइदिनु।
अँ
आज मलाई के मन पर्यो भने नि हाम्रो मेयरले बोल्नु भएको बर्डरमा पनि जानुपर्छ पर्खाल लाउनु भनेको साह्रै इज्जत बुझेको छ।
अँ
त्यो जानुपर्छ यहाँ हाम्रो सिमानामा पर्खाल लाउनु जानुपर्छ।
अब तत्काल जानुपर्छ।
अब पत्रकारहरूले पनि त्यो पनि भन्ने गर्ने है।
ल अहिले एकछिनमा तपाईँको लिन्छु म।